म कुनै पार्टीमा प्रवेश गर्नु पर्दैन थियो, म सडकैमा जनताको मुद्दा लिएर जानुपर्ने थियो। तर म पनि त्यो ठाउँमा पुगौँ, रवि लामिछाने जस्तै बनौँ, रवि लामिछानेले जस्तै मैले काम गर्न सकौँ भनेर म रवि लामिछानेलाई साथ दिन राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको। देश बिगारेको कसले? भ्रष्टाचारीले। त्यो भ्रष्टाचारीलाई तलाउने को? गृहमन्त्री, गृह प्रशासन होइन हो। उहाँले गृहमन्त्री पनि खानुभयो। मलाई भन्छ, अरू साथीहरूले भन्नुहुन्छ तपाईँ टेस्टेड पार्टी भन्नुहुन्छ क्या। यस, टेस्टेड, राष्ट्रिय स्वतन्त्र पार्टी टेस्टेड। तिमीलाई मैले 35 वर्ष र 30 वर्ष टेस्ट गरेँ, तिमीबाट केही निस्किएन। तर यो भर्खर आएको पार्टीलाई टेस्ट गरेँ, 1.5 महिनामा सारा भ्रष्टाचारीको फाइल खोलिदियो क्या। अहिले भर्खर यो करोड रुपियाँ या कहीँ बजेट परेको छ भने मुस्किलले 30 लाखको काम हुँदैन त्यहाँ। फरिया साइना मिच्यो दुनियाँ भनेर त्यो काम हुँदा पनि हुँदैन। उनले किन गर्ने? मैले घुस खुवाएर लिएर आएको छु तिमीलाई, मेरो आफ्नो काकाको छोरा त्यहाँ फलाना मन्त्री छ, उनले दिएको काम मैले टाइममा जनतालाई किन डेलिभरी गर्ने? त्यो त मेरो कुरा हो, हामीलाई मान्छे गन्दैन। हेर्नुहोस् है, त्यस कारणले यस्तो कुराहरू चिर्नको निमित्त रवि लामिछाने आएको, जनताको मुद्दा बोकेर तपाईँको पीडामा, मेरो पीडामा, मेरो मुद्दामा हाम्रो मुद्दा खेप्नलाई आज रवि लामिछाने नखु जेलमा छ। हामीलाई अब त्यो फुर्सद पनि छैन। एमाले के गर्यो, कङ्ग्रेसले के गर्यो, माओवादीले के गर्यो, हामी के गर्छौँ भनेर लाग्ने हो। स्वतन्त्रमा कराए उफ्रे, हरेक पीडाहरू पोखे। खास मेरो पीडा मैले सडकबाट पोख्थेँ, त्यो मेरो पीडा चाहिँ सबै जनतासँग मिल्न गयो र हाम्रो एउटै पीडा हुन गयो। त्यस कारणले अति धेरै मलाई चाहिँ उहाँहरूले मन पराइदिनु भयो र एक किसिमले सामाजिक सञ्जालमा धेरै अगाडि ल्याइदिनु भयो। वास्तवमा म त्यसरी आउने थिएन, मलाई राजनीतिक पटक्कै मन नपर्ने खेल नै राजनीतिक जस्तो लाग्थ्यो, किनभने यो पुरानो दलहरूले त्यस्तो बनाएर राखेको रहेछ। र हाम्रो बाआमाले, बाजे बराजुले टिका लाउँदाखेरि कहिले पनि तिमीहरू चाहिँ राजनीतिकमा फलाना फलाना हुनु भनेर कहिले पनि नभन्ने। अहिले हाम्रो पुस्ताहरूले खालि डक्टर इन्जिनियर मात्रै भनेर भन्नु भनेपछि यो उहाँहरूले बनाइदिएको फोहोर खेल हो होइन। त्यस कारणले म बालेनको किताबबाट आएको मान्छे हुँ है। र साँच्चीकै न्यु रोडमा मेरो पसल हुँदै गर्दाखेरि बालेन चाहिँ न्यु रोड बनाउनुपर्छ, काठमाडौँ बनाउनुपर्छ भनेर आएको थियो। जब बालेन न्यु रोड इन्ट्री हुँदाखेरि हजारौँको सङ्ख्याले बालेनलाई त्यहाँ घेर्यो र उसलाई त्यहाँबाट परास्त गर्न खोज्यो होइन। र मलाई एकदम पीडा भयो, मलाई त एकदम टेन्सन भयो होइन। यहाँ चाहिँ एमाले चलायो, कङ्ग्रेसले चलायो, 35 वर्षदेखि यो देशमा उहाँहरूले राज गर्यो। 2064 सालमा माओवादीको इन्ट्री भयो, सबैजनाले सपना मात्रै बुनेर आउनुभयो है। अब चुनाव नजिक आउनु लागेको छ, त्यो कथा उहाँहरूले पढिराख्नु भएको छ। मलाई त्यस्तो भाषण गर्न आउँदैन, प्लिज भाषण सुन्नु नबस्नु होला, मेरो चाहिँ व्यक्तिगत कुरा हुन्छ है। भाषण गर्न मलाई आउँदैन पनि, मन पनि पर्दैन खासै होइन। अब उहाँहरू आउनुभयो अनि त्यो कथा सरर भनिदिन्छ, अनि तपाईँको मन छुने कुराहरू गरिदिन्छ, तपाईँलाई के के चाहिने हो सबै सपनाको कुरा गरिदिन्छ। जब चुनाव सकिन्छ त्यो मान्छे अलाप हुन्छ, कहाँ पुग्छ पुग्छ थाहा छैन, फेरि 5 वर्ष त्यही अनुहार लिएर सेम ठाउँमा आइपुग्छ। हेर्नुहोस् है, यसले चाहिँ हाम्रो देश चाहिँ 35 वर्षदेखि एकदम लुटपाटमा चलिराखेको छ। जो त्यसको कारणले गर्दाखेरि चाहिँ हुँदै नभएको भन्ने पनि होइन, भएको छ, जसरी हुनुपर्ने त्यसरी चाहिँ भएको छैन। त्यस कारणले गर्दाखेरि जुन हिसाबले मैले मेरो कथा पनि अलिकति जोड्नुपर्छ। म यहीँको बासी हुँ र मेरो मिसेस अहिले मेरो भिडियो खिच्दैछ र मेरो मिसेसलाई चाहिँ थर्ड स्टेपको क्यान्सर लाग्यो, सावित्री पाण्डे श्रेष्ठ। त्यो मिलियन मिलियन भ्युवर्स चाहिँ सामाजिक सञ्जालमा पनि छ र उसको घाँटीदेखि माथि 8-10वटा अपरेसन मात्रै छ। पत्रकार मित्रहरूले मेरो भिडियो खिच्दै हुनुहुन्छ, उहाँको च्यानलबाट धेरै त्यो भिडियोहरू आएको छ। मैले चाहिँ के हो भने एउटा जघन्य रोग लाग्दाखेरि कमसेकम त्यो मेरो भिडियोबाट इन्सपायर होस्, केही कुरा सिकोस् र रोग भन्ने चिजले चाहिँ भोलि जसलाई पनि छुनु सक्छ, त्यो बेलामा चाहिँ यो भिडियो हेरेर केही साथीहरूले सिकुन् भनेर मैले त्यो भिडियो पनि हाल्दाखेरि त्यो भिडियो धेरै गएको थियो। त्यस कारणले गर्दा त्यो अवस्थामा तपाईँहरूलाई थाहा छ होइन, यहाँ चाहिँ किडनीको रोगी, त्यसपछि क्यान्सरको रोगी, यो चिज चाहिँ तपाईँको वास्तवमा अरबौँपतिले पैसाले पनि नजोगाउन सक्ने रोगहरू हो। त्यस्तै रोग मलाई लाग्यो, मेरो मिसेसलाई लाग्यो। मलाई थाहा छैन क्यान्सर भनेपछि सबै मान्छे क्यान्सर लाग्ने बित्तिकै मर्छ भन्ने मात्रै भयो, अनि हामी त आकाशबाट झरे जस्तो भयो। कारण के हो भने 2052 सालमा हामी स्कुली जीवनमा चाहिँ माया प्रेम बसेर बिहे भएको, 2056-55को 12मा बिहे भएको मान्छे, मलाई के लाग्छ मेरो श्रीमती, मेरो छोरा, मेरो घर सबभन्दा ठुलो, त्यसपछि देश जस्तो मलाई चाहिँ लाग्छ। तपाईँहरूलाई के लाग्छ? मेरो श्रीमती बच्चा नै छैन भने मेरो जीवन चाहिँ के को लागि त भन्ने लाग्छ। त्यस भएर साम नाम दण्डभेद सबै कुरेर त्यागेर मेरो मिसेसलाई चाहिँ मैले बचाउनतर्फ मैले लगेँ। तर सबैभन्दा पहिला म टिचिङ हस्पिटलमा पुगेँ। त्यो टिचिङ हस्पिटलको अवस्था देखेर मलाई एकदम त्यहाँबाट थाहा पाएँ कि यहाँ लाखौँ गरिबका जनताहरू चाहिँ बिना उपचार बाध्य भएर मर्न बाध्य बनाएको रहेछ। कसले गर्यो त? यही देशको नेताहरूले गर्यो, यो अवस्थामा ल्याइदियो। त्यसपछि हाम्रो देशमा यो वडा नम्बर 10 को यो जुन भेला भएको छ, यो हामी यहाँ त्यसै आएको होइनौँ र साँच्चीकै यो विकृति, यो सबै नेपाली जनताको वितृष्णा चिर्नको लागि यो हिडर आउने लिडर निडर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यू रवि लामिछाने किन भनेर म तपाईँहरूलाई उहाँको अलिकति व्याख्या गरिदिन्छु। र मैले त 100 चोटि सोध्छु, 1000 चोटि सोध्छु, 1 लाख चोटि सोचेर साँच्चीकै म यत्रो जनताको माइलेज पाएको मान्छे, मेरो स्ट्राटेजी आफ्नै छ, सबैजनाले मलाई माया गर्नु मान्छे हो भने आज म कुनै पार्टीमा प्रवेश गर्नु पर्दैन थियो, म सडकैमा जनताको मुद्दा लिएर जानुपर्ने थियो। तर म पनि त्यो ठाउँमा पुगौँ, रवि लामिछाने जस्तै बनौँ, रवि लामिछानेले जस्तै मैले काम गर्न सकौँ भनेर म रवि लामिछानेलाई साथ दिन राष्ट्रिय स्वतन्त्र पार्टीमा आएको। र राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछानेज्यूले आज उहाँको लागि उहाँ जेल बस्नु भएको छैन। साँच्चीकै तपाईँले यति सम्झिदिनुहोस्, मेरो यो भाषण होइन, यो मेरो भाषण हुँदै होइन। रवि लामिछानेलाई एकचोटि तपाईँले बुझिदिनुहोस्। रवि लामिछाने आफ्नो घर खेत पास गर्नु भनेर त्यहाँ छैन, ऊ आफ्नो खाइपाई आएको आनन्दको लाइफ चाहिँ अमेरिकामा बिताइराखेको मान्छेले जब सिधा कुरा जनता प्रधानमन्त्रीसँग चलाइसकेपछि उहाँले हरेक जनताको पीडा बुझ्दै बुझ्दै गएपछि साँच्चीकै उहाँहरूको मलम हाल्नको लागि म जतिको मान्छे यो देशमा पार्टी खोलेर आउनुपर्छ भन्ने लाग्यो उहाँलाई। उहाँ आउनुभयो, पार्टी खोलेर आउनुभयो, गृहमन्त्री जानुभयो। देश बिगारेको कसले? भ्रष्टाचारीले। त्यो भ्रष्टाचारीलाई तलाउने को? गृहमन्त्री, गृह प्रशासन होइन हो। उहाँले गृहमन्त्री पनि खानुभयो। मलाई भन्छ, अरू साथीहरूले भन्नुहुन्छ तपाईँ टेस्टेड पार्टी भन्नुहुन्छ क्या? यस, टेस्टेड, राष्ट्रिय स्वतन्त्र पार्टी टेस्टेड। तिमीलाई मैले 35 वर्ष र 30 वर्ष टेस्ट गरेँ, तिमीबाट केही निस्किएन, तर यो भर्खर आएको पार्टीलाई टेस्ट गरेँ, 1.5 महिनामा सारा भ्रष्टाचारीको फाइल खोलिदियो क्या। मलाई लाग्छ यो देश भ्रष्टाचारले सिद्धिएको हो भन्ने कुरा तपाईँलाई पनि लाग्छ, मलाई पनि लाग्छ। अहिले भर्खर यो करोड रुपियाँ यहाँ कहीँ बजेट परेको छ भने मुस्किलले 30 लाखको काम हुँदैन त्यहाँ, फरिया साइना मिच्यो दुनियाँ भनेर त्यो काम हुँदा पनि हुँदैन। उनले किन गर्ने? मैले घुस खुवाएर लिएर आएको छु तिमीलाई, मेरो आफ्नो काकाको छोरा त्यहाँ फलाना मन्त्री छ, उनले दिएको काम मैले टाइममा जनतालाई किन डेलिभरी गर्ने? त्यो त मेरो कुरा हो, हामीलाई मान्छे गन्दैन हेर्नुहोस् है। त्यस कारणले यस्तो कुराहरू चिर्नको निमित्त रवि लामिछाने आएको, जनताको मुद्दा बोकेर तपाईँको पीडामा, मेरो पीडामा, मेरो मुद्दामा हाम्रो मुद्दा खेप्नलाई आज रवि लामिछाने नखु जेलमा छ, बुझ्नुभएको छ कि छैन? त्यस कारणले मलाई के लाग्छ भने म रवि दाईको कमी महसुस हुन नदिनको लागि मेरो इन्ट्री भएको, म जस्तो लाखौँ युवाहरू इन्ट्री भइसकेको छ। यो नसोच्नुहोस्, आज यो वडा भेलामा छ नि, हामीले जिल्ला भल्ला भेला जस्तो खालको माहौल देखिरहेको छौँ। यो किन? यो उहाँको यो चाहिँ एउटा उहाँले कमाएको चिज हो यो। त्यस कारणले गर्दाखेरि अब म मेरो आँगनबाट सुरु गर्ने त त्यो सबैको कुरै हुन्छ। हामीले घर सफा गऱ्यो भने त आफ्नो आँगनबाट सफा गर्नु पर्ला नि। मेरो आँगन के रहेछ भने आज मेरो आँगन त मेरो जिल्ला सिन्धुपाल्चोक क्षेत्र नम्बर 1 लिसङको पाखर हो। त्यहाँबाट मैले स्टार्ट गरेको यो यात्रा नेपालभरि पुग्न सक्छ। साथी मिडियाको तर्फबाट सबैले यो भिडियो हेर्नुहुन्छ भने यो भिडियोलाई सेयर गरेर 77 जिल्लासम्म यस्तो प्रोग्राम चाहिँ गाउँ गाउँ टोल टोलबाट हामीले सुरु गर्नुपर्ने हुन्छ। हिजो के गर्यो कसो गर्यो छोडिदिनुहोस्, हामीलाई अब त्यो फुर्सद पनि छैन। एमाले के गर्यो, कङ्ग्रेसले के गर्यो, माओवादीले के गर्यो, हामी के गर्छौँ भनेर लाग्ने हो। हामी अर्काको घरको चिन्ता नगरौँ प्लिज। हाम्रो घर कसरी बनाउने क्या, हाम्रो घरको चिन्ता गरौँ न, अर्काको घरको किन चिन्ता गर्नु? त्यस कारणले हामी एकअर्काको कुरा काट्दै नकाटौँ, फलाना तिलाना भनेर भन्न पनि नगरौँ। हामी सभ्य भएर हामी जनताको मन कामले जित्दै जाउँ, कामले जित्दै जाउँ। र साँच्चीकै अभियान मैले पार्टी प्रवेश गरेको बिहिबारको दिन हो र म धेरै धन्यवाद दिन्छु मित्र सुरेश ढुङ्गाना अनि हाम्रो तौथलीबाटै हुनुहुन्छ, मलाई ठ्याक्कै नाम भयो तौथलीको हाम्रो दिलराम श्रेष्ठ, उहाँलाई धेरै धन्यवाद म दिन चाहन्छु। उहाँले अब मेरो परिचय खोज्नु पऱ्यो, परिचय खोज्ने क्रममा म पनि सिन्धुपाल्चोक क्षेत्रमा एक भनेपछि तपाईँहरूको यति धेरै जरुरी थियो मलाई होइन, भनेको अर्थ तपाईँहरू आइदिनु भयो, मसित बस्नुभयो, 2-4 घन्टा हाम्रो मिटिङ चल्यो होइन। र साँच्चीकै देश बनाउनुको निमित्त पार्टी चाहिन्छ, सङ्गठनलाई ढाल्न सङ्गठन 1 औँला, 2 औँला, 3 औँला, 5 औँला, 5 औँला मुठी, 5 दुना 10 औँला भने यो युनाइटेड यसलाई शक्ति भन्छ, यसले जे पनि गर्न सकिन्छ। त्यस कारणले यो शक्ति हो। यो शक्तिभित्र आज यति धेरै दाजुभाइ दिदीबहिनी आमाहरू मैले पाएँ, म अति हर्षित र खुसी पनि छु। त्यस कारणले मेरो अभियान भनेको 77 जिल्लामा सबै बाआमालाई भनिदिने हो, सुनाइदिने हो। यो पीडामा यो कति मान्छेले मेनिपुलेट गरिदिएको छ, फलानाले यो तिलानाले त्यो, यो कुरा कसैले पनि नसुनिदिनुहोस्। र अब यो देश बनाउने जिम्मा हामीले लिएको छु, हामीले बनाउनु पर्छ। साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब हामीले एक नम्बरको पार्टी बनाउनुपर्छ। त्यसको लागि चाहिँ सिन्धुपाल्चोकबाट कसरी एक नम्बर बनाउने भन्ने कुरा हाम्रो एकदमै पहिलो टार्गेट रहन्छ। त्यस कारणले सिन्धुपाल्चोकवासीहरूलाई अझ म के भन्नु चाहन्छु, काहीँ वडामा केही सम्झाइदिनु पर्यो, काहीँ केही भनिदिनु पर्यो, काहीँ यस्तो भेला गरिदिनु पर्यो, त्यहाँ अजय श्रेष्ठको उपस्थिति चाहियो भने भनिदिनुहोस्, मलाई 2 दिन अगाडि खबर गरिदिनुहोस्, म तुरुन्तै त्यहाँ हाजिर हुनेछु। र मेरो अब सारा यो अहिले आएको चाहिँ दिन मेरो आफू व्यापार बिजनेस सबै भाइहरूलाई जिम्मा लिएर म यो देश दौडामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अभियानलाई अगाडि बढाएको छु। र अब मेरो साँच्चीकै 4 गते पर्वतमा प्रोग्राम छ, त्यसपछि म ब्याक पोखरामा आउँछु, पोखराबाट काठमाडौँ, त्यसपछि मेरो यति लामो लामो सेड्युल बनिसकेको छ। र देशव्यापी रूपमा कसम, 2082मा यो 110, 120 कति सिट चाहिने हो त्यति सिट ल्याएर वालछ्याल पारेर सबै कुरा हाम्रोबाट बढ्नुपर्छ, प्रधानमन्त्री गृहमन्त्री सबै कुरा हाम्रोबाट बढ्नुपर्छ। र त्यहाँ पनि अजय श्रेष्ठ एउटा खबरदारीको पात्र हुन्छ कि हिजो मैले भनेको जस्तो हाम्रोमा पनि विकृति लगाएर साडी साइनो यस्तो उस्तो गरेर आए पनि खबरदार अजय श्रेष्ठले त्यही दिन भण्डाफोर गर्छ, त्यही आँगनमा बसेर। त्यो मान्छेलाई छ नि कुडुसको औषधि हालेर निकालेर पठाउँछ, त्यो खालको म हो। र म बन्नुपर्ने होइन, यो देश बन्नुपर्ने छ। त्यस कारणले अघि यहाँ साथीहरूले भन्नुभएको छ होइन, हामी त मासु भातमा हिँड्नु हुँदैन है, कहाँबाट आयो प्रश्नै प्रश्न भन्नुभएको छ। यहाँ यो प्रोग्राम गर्नलाई साथीहरूले पनि आफ्नो रकम उठाउनु भएको छ भने मेरो तर्फबाट के हुन्छ त्यो म पनि सहयोग गर्नु चाहन्छु। स्वतः स्फूर्त हामीले बनाउने हो है। त्यस कारणले हामीले कसैलाई ट्याग नलाउनु भन्दा पहिला हामी आफू राम्रो बनाउनुपर्छ। त्यस कारणले हामीले कसैलाई यसरी औँला ठड्याउँछौँ भने त्यताबाट 5वटा औँला हामीतिर नठहरोस् प्लिज। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थक अनि स्वचिन्तकहरू, क्रियाशील सदस्यहरूलाई म भन्न चाहन्छु। र हामीले अब म अरू केही पनि भन्न चाहन्न। 64मा माओवादीलाई कति सिट ल्याएर दिएको मान्छे पनि हामी नै होला। त्यस कारणले चेन्जको लागि भोट मात्रै चेन्ज गर्नुपर्छ। मैले साँच्चीकै तपाईँ कङ्ग्रेसबाट छोडेर आउनुपर्छ, एमालेबाट छोडेर आउनुपर्छ भनेर तपाईँलाई फोर्स पनि गर्दिनँ। तपाईँ एमालेमै बस्नुहोस्, कङ्ग्रेसमै बस्नुहोस्, माओवादी पनि बस्नुहोस्, तर यसपालिको भोट चाहिँ प्लिज चेन्ज गरिदिनुहोस्, भोट फर घन्टी है त।